보라. 자, 이제 호랑이.
3, 2, 1, bungee.
Hello साथीहरू, आज चाहिँ हाम्रो कम्पनीको सबै साथीहरू चाहिँ कम्पनीबाट चाहिँ भ्रमण गर्न जाँदैछौँ। हाम्रो कम्पनीले चाहिँ गर्मी याममा एकचोटि र यसरी अब चिसो याममा चाहिँ एकचोटि गरेर जम्मा वर्षमा दुईचोटि घुम्न लान्छ। मलाई लिन चाहिँ अलिक तलसम्म आउँदैछ। त्यहाँसम्म चाहिँ म यो मेरो खटेरा स्कुटी, यो खटेरा स्कुटी चाहिँ चढेर जानेछु। नजयो अमनी।
어디서 저기
저기 위에 농장 있어?
고객님이요?
예.
아이고, 다 이러고 있네. 5분이가 앉았으니까.
어디 가세요?
이거 하러 가. 남은
남원시.
클럽.
아.
노인 양반들 저기 가서 일 봐요.
아.
아주 이쁘요.
거기 공원이에요?
저기 남은 시에서 다 이게 돼요. 아까 그 산글 있죠?
네.
산글 거기 조금만 가면 뒤에 우리 일자리.
네, 잘 갔다 오세요.
예. 근데 여기 앉았어요.
우리 농장에서 야위 가고 있어요.
아, 이 얼굴도 이쁘.
대전으로. 네, 감사합니다.
예.
파이널리 चाहिँ मेरो गाडी चाहिँ लिन मलाई आइसकेको छ। अब केटाहरूसँग यहाँ टक्क बस्ने हो नि।
예, 보고 오세요.
हाल्दै स्वागत छ है अब मेरो मिनी ब्लगमा।
के अरे
ल ठिक छ, खै हात मिलाउ न।
लु हात मिलाउनु।
ल ठिक छ, ठिक छ, ठिक छ केटाहरू।
ल छिरौँ छिरौँ छिरौँ।
야, 뒤에 자리도 저렇게 많은데.
मैले त बेल्ट चेक गर्नेहरू
여기 여기 혼자는 심심해서 여기.
ल हाम्रो टिक्दालाई पनि मेरो ब्लगमा है आज चाहिँ
뭐가 심심해, 씨, 그냥 편하게 가는 게 낫지.
यो सिरिजको नि भ्लग भइसक्यो।
हाम्रो ग्याल्जे भाइ होइन, यता चाहिँ मेरै नामको सूर्य भाइ
खै मास्क खोल्दै हुन्छ त चिन्छु यार मलाई त। खै देखाउनु। ल म चाहिँ ग्याल चाहिँ हो है।
एकदम हिरो छ नि हाम्रो भाइ त होइन, नम्र।
म चाहिँ हिरो है।
अनि यता चाहिँ फेरि हाम्रो नयाँ भर्खरै चाहिँ नेपालबाट होइन आउनु भएको हाम्रो भाइ गयो नि 60 केजी, म चाहिँ 72 केजीबाट 60 केजीमा झरेको छु होइन।
ल ल ल, रमाइलो गर्नुपर्छ। के हो गएछ त अनि पिलो। ल ल,
यता चाहिँ हाम्रो फेरि ह्यान्डसम एकदम भाइ इलामको होइन, विमल,
म चाहिँ विमल लिम्बू।
के अरे के पो के भन्छ, विमल अविवाहित।
विमल अविवाहित हो।
अविवाहित हो है।
साथीहरू, हामी चाहिँ फाइनली 2-2.5 घन्टाको यात्रापछि थेजन सहरको पार्क नजिकै गाडी पार्क गर्ने ठाउँमा पुगिसकेका छौँ।
लु त लाग्यो होला। ल
हामी यहाँ पुगेपछि चाहिँ हाम्रो कम्पनीको म्यानेजर र हाम्रो कम्पनीको टिम म्यानेजर दाई दुईजना भने आफ्नो सपिङको लागि आफ्नो यात्रामा छुटिसक्नुभयो र बाँकी रहेका हामी भाइहरू र म भने पार्कको सुन्दर दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्दै गयौँ। यसरी अगाडि बढ्दै जाने क्रममा चाहिँ खै कतिखेर मेरो भाइहरूले त मलाई फुसुक्कै छोडेर अगाडि बढेछन्। म भने पार्कमा भएको अति नै सुन्दर आकर्षक दृश्यहरूले मेरो मन साँच्चीकै लोभ्याएको महसुस भयो र मैले उक्त आकर्षक दृश्यहरूलाई चाहिँ मेरो भिडियोमा कैद गर्दै गएँ र म निरन्तर यसरी सुन्दर दृश्यहरू कैद गर्दै जाने क्रममा चाहिँ कतै पानीका सुन्दर फोराहरू छछल्किँदै गरेको देखेँ भने कतै सुन्दर जनावरका मूर्तिहरू बनाएर ठिङ्ग्रिङ्ग उभाएका दृश्य र सुनसान अनि स्वच्छ वातावरणमा टुप्लुक्क टुप्लुक्क ससाना नानीहरू चाहिँ दायाँ बायाँ आफ्नो हजुरआमाले चाहिँ डुलाउँदै गरेका दृश्यहरू। यी दृश्यहरू देख्दाखेरि साँच्चीकै कति काम गर्दा गर्दा थाकेका मनहरू यी दृश्यले चाहिँ साँच्चीकै मेरो मन हलुक्का भएको महसुस भएको थियो। र म भने उता बेसरी दृश्य अवलोकनमा हराइरहेको थिएँ।
यता भने भाइहरूले अघि रेस्टुरेन्टमा पुगेर खानेकुराहरू चाहिँ अर्डर गर्दै गरेको रहेछ। म पनि त्यहाँ पुगेँ र मैले पनि आफ्नो खानेकुराहरू चाहिँ भाइहरूलाई अर्डर गर्न लगाएँ। बिहान केही नखाई गएको कारणले हो कि भोक निकै लागेको थियो र हामी सबै बसेर चाहिँ खाना खानेतिर चाहिँ अगाडि बढ्यौँ। सबैले आफूलाई मनपर्ने खालको खानाहरू अर्डर गर्यौँ। भाइहरूले चाहिँ के कुन मनपर्छ त्यही अर्डर गरे र मैले पनि मलाई के मनपर्छ त्यही अर्डर गरेँ। कोरियन खाना भने नेपाली खानाभन्दा निकै नै स्वास्थ्यकर हुने गर्दछ, किनभने कोरियन खानामा चाहिँ चिल्लो त्यति प्रयोग गरेको हुँदैन भने नुन पनि कम मात्रामा प्रयोग गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि जति नै धेरै खाए पनि शरीरलाई भने त्यति असर गरेको खासै मैले महसुस गरेको छैन।
ए आदि आदि ए आदि आदि हुन्छ, त्यो एउटामा लगाउनु। के छ? यो के छ? हामी चाहिँ अब खानासाना खाएर पेट फुलाएर चाहिँ फेरि अब अवलोकन गर्न चाहिँ निस्केका छौँ। विशेष चाहिँ हामीले यो धरहराको लामो यो टावर छ, यो चाहिँ चढ्ने अब चढ्ने तर्खरमा छौँ। आमा कस्तो दामी फुल, दामी छ होइन त। यहाँ चाहिँ बच्चा बच्चीहरू खेल्ने ठाउँ, कस्तो दामी, कस्तो दामी है। यस्तै छ है, यस्तै छ पार्कभित्रको बच्चा बच्चीहरू खेल्ने ठाउँ। यो चाहिँ अब यो चढ्ने चट्टसँगले हामी चढ्नु।
ग्याल्जे शेर्पा र सुरेश दाई दुईजना आउँदै हुनुहुन्छ। 2 1 बन्जी।
ग्याल्जे भाइ र म दुईजना चाहिँ त्यो अग्लो टावरबाट तल झर्ने गेम खेलिसकेपछि हामी खुल्ला जङ्गलमा भएका जङ्गली जनावरहरूलाई अवलोकन गर्नको लागि बस चढ्ने ठाउँतिर चाहिँ हामी लामबद्ध भएर अगाडि बढ्यौँ। एउटा बसले चाहिँ हामी जाँदा जाँदै छोडेर गइगयो र केही छिनको पर्खाइ पश्चात फेरि अर्को हामीले चढ्ने बस ठ्याक्कै आइपुग्यो र हामी त्यो बसमा चढेर आफ्नो यात्रा अगाडि बढायौँ। र हामी अलिकति भित्र छिरेपछि चाहिँ त्यहाँ भालुहरूको उपस्थिति देखियो र मैले चाहिँ यसरी क्यामेरामा कैद गर्न पुगेँ। भालुहरू चाहिँ जनावर भए पनि निकै बुद्धिमानी रहेछ। मान्छेले जे भन्यो त्यही ठ्याक्क ठ्याक्क मान्दो रहेछ। अनि आफ्नो नामबाट बोलायो भने पनि ठ्याक्क आफ्नो हात उठाइदिने, अनि त्यो ड्राइभरले जे भन्यो त्यही ठ्याक्क ठ्याक्क सुनिदिने। मलाई त यस्तो बुद्धिमानी भालुहरूको व्यवहारले निकै नै आश्चर्यचकित बनाएको थियो।
자, 제일 이쁜 곰, 재야. 제일 귀여운 곰, 재야. 자, 또 이번에, 이거 달자도 있네. 우리 달자한테 가볼게. 달자도 안녕히 하면 달자 충성! 충성. 자, 호빵. 제일 멋있는 곰, 재야. 제일 똑똑한 곰, 재야. 제일 못생긴 곰, 재야. 못생겼으니까 많이 먹어. 자, 우리 곰 친구들 IQ가 50이에요. 사람으로 치면 4살 어린아이 정도 되는 지능을 가지고 있고요. 달리기 속도는 시속 50km까지 나옵니다.
날대고 영리한 친구들이에요. 우리 곰 친구들 잡식성 동물이어서 풀, 고기, 곤충, 과일 아무거나 다 잘 먹어요. 특히 건빵을 1년 내내 하루 종일 먹어요. 그런데도 맨날 처음 먹는 것처럼 먹습니다.
हामीले चाहिँ ती बुद्धिमानी भालुहरूको अवलोकनपछि दोस्रो गेटतर्फ अगाडि बढ्यौँ। दोस्रो गेट चाहिँ यसरी अटोमेटिक तरिकाले खुल्ला हुँदो रहेछ।
자, 우리 이번에 시베리아 호랑이 만나볼게요. 호랑이 오늘 3마리 나왔습니다. 자, 앞에 문이 다 열렸고요. 여기 호랑이 마을에
दोस्रो गेट खोलेर हामी भित्र छिर्दाखेरि चाहिँ बाघहरूको दृश्य देख्न पुग्यो। बाघहरू चाहिँ खै भोकले हो कि अल्छी मानेर हो, खै सुतेको सुतेको सुतेकै मात्रै मैले चाहिँ देखेँ। अनि यसो हेर्दाखेरि चाहिँ पेटहरू पनि सुकेको, जिउ पनि सुकेको, अनि हलचल पनि नगर्ने। मलाई त लाग्यो यिनीहरूले त खै खानेकुरा नै पो दिँदैन कि क्या हो जस्तो। बाघहरूको अवलोकनपछि हामी तेस्रो गेटमा छिर्न पुग्यौँ। तेस्रो गेट चाहिँ यसरी खुल्छ।
자, 우리 이번에 코끼리 만나볼게요. 한 살 됐어요. 자, 우리 코끼리 코에는 무려 15만 개 이상의 근육으로 이루어져 있기 때문에 코를 손처럼 자유자재로 사용할 수 있어요. 우리 코끼리 하루에 풀을 150kg 이상 먹고 똥도 50kg 이상 쌉니다. 많이 먹고 많이 싸요. 그리고 우리 아시아 코끼리 특징은 귀가 작은 게 특징이에요. 영양이라고도 해요. 뿔 달려서 사슴처럼 생겼지만 사슴은 아니고 위가 4개 달린 속과동물이에요. 도 소지섭인데 애기들은 소지섭 모르죠? 엄마 아빠들 말아요. 색이고요. 검정색 피부에 흰 털과 검은 털이 나는 친구들이에요. 그래서 털 다 밀면 검정말이라고 합니다. 그리고 우리 얼룩말 성격이 진짜 더러워요. 괴팍합니다. 사람이 절대 길들일 수 없대요.
हामीले भित्रको जनावरहरूलाई चाहिँ गाडी मार्फत अवलोकन गरिसकेपछि फेरि अघिकै स्थानमा आएर चाहिँ गाडीबाट ओर्लिएर हामी अर्को जनावर भएको ठाउँमा चाहिँ प्रस्थान गऱ्यौँ। यसरी प्रस्थान गर्ने क्रममा चाहिँ बिचैमा एउटा आर्टिफिसियली हात्तीको मूर्ति बनाएको रहेछ। त्यो निकै आकर्षक देखिएको थियो। अर्कापट्टिको चिडियाखानामा चाहिँ ठ्याक्कै बाँदरहरूको चाहिँ दृश्य देखियो। उनीहरू चाहिँ एक आपसमा माया साटासाट गरिराखेको जस्तो दृश्य, एकले अर्काले कति माया गरेको जस्तो। यो दृश्य देख्दाखेरि मेरो मन पनि कता कता बहकिएको जस्तो भएको थियो। साथीहरू, हामीले आफ्नो अवलोकनको सिलसिलाहरू चाहिँ बीच मध्यभागमा पुर्याइरहेका थियौँ, तर खै के भन्नु, मैले त अगाडि नै धेरै भिडियोहरू कैद गरिसकेर होला मेरो मोबाइलले चाहिँ मलाई पटक्कै साथ नदिएको जस्तो आभास भयो। मेरो मोबाइलको ब्याट्री त 80%बाट 81, 5%मा पो झर्न पुगेछ। साथीहरू, मैले बनाएको भिडियो कस्तो लाग्यो यहाँहरूलाई जस्ताको तस्तै कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ छोडेर मलाई साथ सहयोग दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू चाहिँ लिएर यहाँहरू समक्ष आउने नै छु भन्दै आजलाई चाहिँ यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद, सेवारो,